को आजको अङ्कमा निर्मला लिम्बूको नमस्कार। आज चाहिँ म सर्पको बारेमा कुरा गर्दैछु। गएको 11 महिनामा सर्पले टोकेर देशभर 21 जनाले ज्यान गुमाए भने 39 जना घाइते भए। यो सर्प भन्ने साथै मलाई त एकदमै डर लाग्ने, यो तथ्याङ्कले त झनै तर्साउँछ। एकै जिल्ला दाङमा मात्र यो वर्ष 17 जनाले सर्पले टोकेर ज्यान गुमाउनु पर्यो। खासमा यति धेरैले सर्पको टोकाइबाट ज्यान चाहिँ किन गुमाइराख्नु परेको छ त? आजको कार्यक्रम सर्पको सेरोफेरोमा। हुन त सबै खाले सर्पले टोकेका व्यक्तिलाई विष लागिहाल्छ भन्ने होइन। नेपालमा पाइने झन्डै 90 प्रजाति मध्ये 17 प्रजातिका सर्प विषालु छन्। अर्को कुरा, धेरै जसोलाई त आफूलाई डस्ने सर्प कुन हो भन्ने पत्तै हुन्न। वर्ष दिन पहिला भैरहवाकी चमेली थारूलाई राति सुतेको बेला सर्पले टोक्यो। तर चमेलीलाई कुन सर्पले टोक्यो भन्ने त के, सर्प नै हो कि होइन ठम्याउनै हम्मे पर्यो।
ऐसे जा 2 बजल ते नींद टूटल ते ऐसे करवट लेहलु त ऐसे कचाक से काटल, यही अथी कासे में कचाक से काटल के काटल है। अब बत्ती बार के कुलोर हेरे लगलन ते कुछ नहीं सर्प उर्प खोज्यो घरमा भित्र सबै सर्प देखिन। टोक्यो त अब मैले के भने कि के टोक्यो के टोक्यो न सबै खोज्यो घरमा भित्र सबै भेटिन्न, सर्पले भेटिन्न। तब अब के हो के हो हमरे अब तो जाके 4 बजे तलु पानी खाए, पानी खा लेलु तब ऊँचा लागल बिख लागल। ए बिख लागी तो चमचम चमचम सारा शरीर एकदम एके सीन में ते पानी खाइलो त ऐसे एके सीन में ते सेक ही नहीं लग। ये गेनहरी सार के बाइक पर लग गिलन जब रही ऐसे बैठा के वहाँ हस्पिटल में। मैले त मेरो टोक्यो त मेरो मालिकले भने उजन खन भन चल चल नाइ खन कि चल सर्पक अस्पताल में नाइ भनन। तब मैले नाइ जिम नाइ जिम भनौँ। तब 4 बजे पानी खा लेलु, पियास लागल ते पानी खैलु तब लागे लागल बिख। हाँ चम्मै एकदम। अब 4 बजे भर्ना कैलन नै 4 बजे तलु कैसे फिन लागल 24 घन्टा वैसे फिन जाके त ओकर बिहान ना ऐसे बैठल रह जाए ना लेटल रह जाए, एकदम सारा शरीर जैसे कि ऐसे टोक नहीं हो ऐसे। अब वहाँ नहीं ले जेठान हस्पिटल में नहीं ले जेठान थोड़ा बस मैं अब कुछ होशे हवास नहीं रह गेल है। अब वहाँ नहीं ले जेठान हस्पिटल नहीं दूरे ले जाना रहते क्या जाने बचत कि नहीं बचत। अब बाँच रहे अब जिंदगी में बच गेल तो बढ़िया लागल कहे छोरी छोरा अब रहन कुल केकरो बियाह नहीं होइल है सोरिन के ना सोरन के, एक ठो सोरी भर बियाह कैल ही। ए उहे आरी पारी घर के किनारे किनारमा सर्प निकल्छ, कति डर लाग्छ मलाई त्यो साँप देख के।
सर्पदंशको जोखिम मधेस र भित्री मधेसमा बढी हुन्छ, तर पहाडमा पनि यसको डर नभएको होइन। पाँचथर फिदिमका एक युवकलाई घाँस काट्दा सर्पले टोक्यो। पहाडमा तरै सर्पले टोकेपछि झारफुक गर्नुपर्छ भन्ने अन्धविश्वास दुवैतिर उस्तै। तर उनलाई गाउँघरको यो चलनको भर लागेन। सर्पले डसेको उपचार झापामा हुन्छ भन्ने थाहा पाएपछि उनले झापा झर्ने निधो गरे।
घाँस काट्दै जाँदाखेरि टोक्यो। सर्प भित्तामा लुकिरहेको थिएछ, अनि भरे पन्स्याएर खोज्दाखेरि गुरुबे सर्प रहेछ। 12-1 बजी टोक्यो। अनि अब त्यहाँ उहिलेको बुढापाकाहरूले पनि उपचार अलिअलि गर्थे, मलाई विश्वास लागेन। अनि त्यतिखेर रात पनि परि नै हाल्यो। अनि यता गाडीको व्यवस्था गर्नु पऱ्यो, यता त्यता गर्दा गर्दै त्यति टाइम लाग्यो। अनि गाडीको व्यवस्था भएपछि सरासर आइगयो। अस्पताल 16-17 घन्टा पछाडि आइपुग्यो। अब यहाँहरूले पनि देखिराख्नु भएको छ, अब यहाँसम्म सुन्निएर पुगेको अहिले घटेर अब ब्यान्डेज जतिको दिन गरियो, यो ब्यान्डेज पनि यति खोकुलो भइसक्यो। यो हातहरू चलाउनु नहुने यतिसम्म थियो, हात पनि चल्ने भइसकेको छ। अब यति सुधार आइसक्यो।
सर्पले टोकेपछि उपचार खोज्न फिदिमदेखि झापा झर्नु परे पनि उपचार केन्द्र नै धाएकाले उनको ज्यान चाहिँ जोगियो। यसरी घन्टौँ डरसँगै कुस्ती खेल्दै बाँच्न सफल भएकाहरू अरू पनि कति छन् कति। र यो सँगै अस्पतालको दैलै नटेकी अकालै परलोक पुग्ने पनि।
बाँके पुरैनीका दिलबहादुर धोबीको आमालाई पनि सर्पले टोक्यो। उनले आमालाई अस्पताल कुदाउनुको सट्टा झारफुकतिर लगे। झन्डै आधा घण्टा फुकफाक गरेपछि झारफुक गर्नेले नै अस्पताल दौडाउनु भनेपछि बल्ल दिलबहादुरले आफ्नो आमालाई लिएर अस्पताल कुदे। तर त्यतिन्जेल समयले नेटो काटिसकेको थियो।
अब साँपको डर त छ हजुर, साँपको काट्यो भने साँपले सबले डर लाग्छ। अब आमाले मेरो काट्यो, साँपले टोकिदियो, त्यसपछि मैले झार फुक्न गयो, त्यसपछि ठिक भएन, त्यसपछि अस्पताल पुगेर त्यहीँ आमाको मृत्यु भइगयो। पहिला होस बेहोस भइगयो मम्मीले मेरो, त्यसपछि फेरि होस आयो अलिअलि। अब गुरुवाले बहुत लाग्यो होला, त्यही भई 20-25 मिनट जति होस आयो अलिअलि, तुरन्तै हामीहरू लादेर अस्पताल पुग्यौँ। बस उहाँ त्यो गेटैमा खतम भइगयो।
सर्पदंशको कारणले आफ्नो आमा गुमाएका दिलबहादुर धोबीको एकै कुरामा मात्र जोड छ, सर्पले टोक्न साथ अलमल नगराइकन अस्पताल लगिहाल्ने।
अब झारफुकमा लाग्यो भने डर हुन्छ कि खोइ बच्छ कि बच्दैन। अब अस्पतालमा पुग्यो भने आदमीको आश हुन्छ कि अब औषधि भइरहेछ, दबाई भइरहेछ, अस्पताल सिधै पुग्नुहोस्, त्यहाँ ठिक पनि हुन्छ, राम्रो हो। अब झारफुकमा नलाग्नुहोस् कोही।
दाङ लमहीका श्याम नारायण चौधरीलाई खेतमा घाँस ओसार्दै गर्दा सर्पले टोक्यो। उनको औँलामा सर्पले टोकेको खत अझैसम्म रहेछ। सर्पले टोक्न साथ चौधरी गुरुबाहा कहाँ पुगे, तर गुरुबाको झारफुक भरपर्दो नलागेपछि बल्ल चौधरी अस्पताल कुदे।
म चाहिँ खेतमा पानी चार्ने बेला, घाँस सार्ने बेला मलाई टोकेको थियो। यही लामो औँलामा टोकेको थियो, अझै डामै छ। यसरी हातले घाँस फाल्दाखेरि त्यो गोमन सर्पले टोक्यो। अनि म एकछिन गएर चाहिँ झुप्रोमा बसेँ। त्यहाँ त सरस्वती विष गइरहेको बेला म डुग्रा डुगुर घर भागेँ। गुरुधामी छोरा बुहारी भाइपट्टिहरूले गरे, तर केही अट्टोपट्टो लागेन धामी झाँक्री। गुरु धामीले नभएर चाहिँ अस्पताल पुग्नु पर्यो। मलाई 3 बजेतिर टोक्यो, साँझ 5 बजेतिर गइयो औषधि उपचारमा। विष चढेको थियो, जिब्रो मोटो हुने, आँखा चाहिँ झिलमिल झिलमिल गर्ने, जिब्रो चाहिँ त्यो मोटो हुँदाखेरि राम्रोसँग बोल्नै नसक्ने, सुईले चाहिँ काम गर्यो। अनि म सन्चो भएर घर आएँ। रूपनारायण डाक्टर आएर तपाईँलाई केही हुन्न भनेर चाहिँ भन्नुभयो र चाहिँ म ढुक्क भएर घर बसेँ। त्यहाँदेखि काम गर्न थालिहालेँ।
तराईमा जताततै सर्पको डर छ। खेतबारी, कुलो, नहर, बाटोघाटो जताततै। घरैभित्र पनि सर्पको डर कम छैन। कतिलाई त काम धन्दामा व्यस्त हुँदा त कतिलाई घरमै सुतेको बेलामा पनि सर्पले सातो लिएको छ। तर विषालु सर्पले टोक्दा पनि ज्यान जोगिएकाहरूको एउटै बोली छ, अस्पतालतिर कुदाउनुको सट्टा फुकफाकतिर लागेको भए ज्यान जोगिँदैन थियो।
खेत में गए निरावा तब सांप काट लिए, गोमन काटे रहा और घर के आदमी भैरवन के घर हैं भीम में, वह 10 बजे रात के आ रहे।
हंसुआ लेके घास काटा गए, सांप काट ले। वहाँ से आए न, हाथ बांध के अस्पताल में गए और चुनचुनात रहा सांप काटी से, मैंने बिख नहीं पहुँचे पाइस तो हाथ होकर धई के बांध दिए जकड़ के और बांध के अस्पताल पर लेके दवाई, तो वहाँ दवा भवा, वहाँ से फिर बच्ची ठीक होके आई। ऊपर वाला जाने मर जाती कि जेती चढ़त बिख असर करत है से काला हो गया रहा, हाथ बांध के एकदम काला हो गया हाथ। यह अस्पताल जो बन जात तो आपका बहुत हमारे शुक्रिया करी नियर रहा। और ओकरे बाद में लेके सांप काटे लाद फान के वहाँ लेके जाओ तो भी प्राण निकल जाए।
बिहान पखको 3:30 बजे टोक्यो सुत्या बेला। त्यहाँबाट म जरफराउँदै उठेँ, त्यहाँबाट छोरा बुहारीलाई बोलाएँ, त्यहाँबाट हस्पिटल गयौँ। पहिला टोक्दा बित्तिकै त मलाई अब मुसाले टोक्यो होला भने, मुसाले टोक्यो टोक्यो, अब त्यही पनि जाम हस्पिटल भनेर मै बिमारी एकदम धेरै आत्तिएँ। आत्तिएपछि अब गयौँ, गएपछि उहाँ देखाउँदाखेरि सर्पले रहेछ। होसभरि छ, अब अरू सबै दुखिया छ, अब उठ्न बोल्न अब केही गर्न सकिन्न, मरिन्छ भन्ने जस्तो त भएको थियो। अब यस्तो विषालु सर्पले टोक्या बाँच्नुहुन्न भन्ने सबले माया मारिसकेका थिए। त्यस्तो माया मारेको मान्छेलाई अब हस्पिटल पुऱ्याएपछि ठिक भइहाल्यो। ढिलो गरे भए त अब बाँचिन्थेन, छिटो गरेर बाँच्यो।
सामान्यतया सर्प देख्दै धेरैको हंसले ठाउँ छाड्छ। झन टोकाइको पीडा र त्यसपछिको हैरानी खपिसकेकाहरूलाई कस्तो हुँदो? झापाका बासु पोखरेललाई विषालु सर्प गोमनले टोक्यो। आफूले दोस्रो जुनी पाएको ठान्ने बासुकै बोलीमा सुनौ, सर्पले टोकेपछि सक्दो चाँडो उपचार केन्द्रमा पुग्नु कत्तिको जरुरी छ।
बिहानको पख थियो, घर बाहिर सफा गर्ने क्रममा कमिलाले टोकेको अथवा अरू कुनै चिजले टोकेको हो कि जस्तो लाग्यो। अनि केही क्षणपछि, केही सेकेन्डपछि त्यो जुन टोकेको भाग हुन्छ त्यहाँ चाहिँ एकदम दुख्न थाल्यो, रगत आउन थाल्यो र त्यसपछि म आत्तिँदै सर्पले टोकेको हो कि भनेर म घरभित्र पसेँ र मैले सोही क्रममा चाहिँ सर्पले टोक्यो भनेर मैले आफ्नो गार्जेनलाई भनेँ। अनि उहाँहरूले सुरुमा चाहिँ यहाँ कपडा बाँधिदिनु भयो अनि त्यसपछि हामी सर्पदंश उपचार केन्द्रमा गयौँ। नजिकैको सर्पदंश उपचार केन्द्र भन्दाखेरि रेड क्रस सोसाइटीमा छ। म समय अवधिमै लगभग 8 देखि 10 मिनटमै पुगेँ। टोकेको क्षणपछि मलाई चाहिँ टोकेको भनेको किङ कोब्रा भन्छन्, गोमन सर्पले टोकेको हो, जसले गर्दाखेरि बाँच्ने भनेको एकदम न्यून थियो। जुन मलाई टोकेको दिन हुन्छ त्यो दिनभन्दा 2 दिन अगाडि यो दमकभन्दा केही किलोमिटर अलिकति पर ढुक्रुपानी भन्ने ठाउँमा एकजना महिलालाई गोमन सर्पले पनि टोकेको रहेछ। त्यहाँबाट सर्पदंश उपचार केन्द्रमा आउने क्रममा उहाँको बाटैमा ज्यान गएछ, जबकि त्यहाँबाट 15-20 मिनट लाग्छ यहाँ सर्पदंश उपचार केन्द्रमा आइपुग्नलाई। अनि त्यो अवस्थामा हेरिकन म आफूलाई चाहिँ भाग्यमानी ठान्दछु। मेरोमा चाहिँ पहिले सबैभन्दा टोकेको भाग चाहिँ त्यहाँबाट खुन बग्न थाल्यो, खुन बग्न थाल्यो र त्यसपछि भनेको जुन टोकेको भाग हुन्छ त्यसमा चाहिँ निलो डाम बस्न थाल्यो, हात सुन्निँदै गयो। त्यसपछि भनेको आँखा ब्लर भिजन होइन, धमिलो देख्न थाल्यो। त्यसपछि गएर चक्कर लाग्न थाल्यो, यो बोली लडबडाउँदै गयो होइन, यी यावत लक्षणहरू देखिन थाल्यो। मलाई भमिट चाहिँ भएन र त्यो देख्नु पाएको जस्तो हात मेरो हातमा टोकेको हो, यहाँ मेरो हातमा टोकेको र हात मेरो प्यारालाइसिस जस्तो भएको थियो। त्यो मेरो हात मुभमेन्ट गर्दाखेरि एकदम दुखाएको थियो होइन।
जुनै सर्पले टोके पनि बिरामीलाई सक्दो चाँडो सर्पदंश उपचार केन्द्र वा अस्पतालै लैजानुपर्छ भन्ने भुक्तभोगी बासु पोखरेलको थप सुझाव यस्तो छ।
सबभन्दा बढी भनेको बच्चाको केसमा चाहिँ अहिले म जब सर्पले टोकेर म सर्पदंश उपचार केन्द्रमा गएँ, त्यहाँनिर चाहिँ मैले बढी बच्चा बच्चीलाई नै पाएँ, जसले गर्दाखेरि चाहिँ अब हामीलाई त थाहा पाइन्छ सर्पले टोक्यो, ओहो सर्पले टोक्यो, हामी सर्पदंश उपचार केन्द्रमा जानुपर्छ भनेर हामीलाई थाहा हुन्छ। तर केटाकेटीलाई थाहा हुँदैन, केले टोक्यो केले टोक्यो भन्ने हुन्छ। अब सबैभन्दा मुख्य कुरो भनेको गार्जेनले एकदम ख्याल गर्नुपर्ने हुन्छ यो बेलामा चाहिँ। हामीले सावधानी मुख्य कुरा के अपनाउनु पर्यो भने आफ्नो घर वरिपरिको जति पनि फोहोर हुन्छ, जहाँ झाडी हुन्छ त्यो झाडी चाहिँ बस्न दिनु भएन। हामीले नर्मली यो झाडीहरूमा चाहिँ हामीले हातले नचलाइकन आफ्नो लट्ठी छ भने लट्ठी खोजेर लट्ठी के खोज्नु परेको छ भने लट्ठीको प्रयोग गर्ने, जसले गर्दाखेरि सर्पले तपाईँलाई डाइरेक्टली टोक्न सकेन होइन। त्यसरी सावधानी अपनाउन सकिन्छ। र घरको केसमा के छ भने अहिले चाहिँ सर्पहरू किचनमा पनि बस्ने हुन्छ, त्यसले गर्दाखेरि आफूले चाहिँ सबैभन्दा बढी सावधानी अपनाएर होइन टोकिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि विलम्ब नगरिकन हामीले चाहिँ सक्दो नजिकैको सर्पदंश उपचार केन्द्रमा लग्न सकिन्छ।
सर्पले टोकेको कसरी थाहा पाउने? टोकेका ठाउँ नजिकै बाँधिदिनेदेखि विष लागे नलागेको पत्ता लगाउन भन्दै ठाउँ अनुसार विभिन्न चिज खान दिने चलन ठिक हो कि होइन त?
यसबारे सर्पदंशका उपचारमा खटिने स्वास्थ्यकर्मीहरूको सुझाव यस्तो छ।
सर्पले टोकिसकेपछि चाहिँ खुर्सानी खाएर चाहिँ सर्प विषालु हो कि होइन, विष लागेको छ छैन पत्ता लगाउने अथवा थाहा पाउने एउटा त्यो गलत छ। सर्पले टोकिसकेपछि चाहिँ अत्याधिक रूपमा टिउले कि अथवा डोरीले बाँधेर रक्त सञ्चार बन्द गरेपछि विष सर्दैन भन्ने पनि एउटा अन्धविश्वास छ, त्यो पनि एकदमै गलत छ। यहाँ आउने बित्तिकै तुरुन्तै कुनै पनि रगत जाँच अथवा कुनै जाँच गरेर यसको तुरुन्तै कुन सर्पले टोकेको थाहा पाउने प्रविधि छैन। त्यस कारणले हामीले शङ्का लागेको अथवा सर्पले टोकेको बिरामी जोसुकैलाई पनि हामी कम्तीमा 12 घन्टा अब्जर्भेसनमा राख्छौँ र त्यो 12 घन्टाको पिरियडमा चाहिँ कुनै पनि विषालु सर्पको लक्षणहरू देखिएपछि अनि एन्टी स्नेक भेनमको प्रयोग गरेर अनि उपचार पद्धति अगाडि बढाउँछौँ।
स्वास्थ्यकर्मीहरूका अनुसार तराईका जिल्लाहरूमा विषालु सर्पमध्ये गोमन र करेतको डर धेरै छ। यी सर्पहरूले टोकेमा तुरुन्त अस्पताल वा सर्पदंश उपचार केन्द्र नपुर्याए ज्यानै जान सक्छ। देशभर 70 भन्दा धेरै सर्पदंश उपचार केन्द्रहरू छन्। यस्ता केन्द्रहरू प्राय तराई र भित्री मधेसका जिल्लाहरूमा धेरै छन्। सर्पदंश उपचार केन्द्र नजिक नहुने कतिपयलाई अस्पताल पुग्न पनि सकसै छ। कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा वर्षेनी विभिन्न ठाउँबाट 700 भन्दा धेरै सर्पले टोकेका बिरामीहरू उपचारका लागि आउने गर्छन्।
यहाँ धेरै नै विषालु सर्पले टोकेको बिरामीहरू आउनुहुन्छ र जुन यो उपचार केन्द्रले हजुरको छिमेकी जिल्ला, छिमेकी देश भारत लगायत प्युठान, अर्घाखाँची, दाङ, रोल्पा, गुल्मीसम्मको बिरामीहरू एकदम धेरै नै आउनुहुन्छ र यहाँ वार्षिक रूपमा हेर्ने हो भने विगतमा 600 देखि 700 सम्म बिरामी एउटा आर्थिक वर्षमा सेवा लिइराख्नु भएको छ। किनकि धेरै झारफुकबाट आउने बिरामीहरू बाटैमा मृत्यु हुने, ढिलो हुने कारणले गर्दा टोकिसकेपछि उहाँहरूलाई सर्पले टोकेको शङ्का नलाग्ने र अथवा कुनै किरा किरिङ्गीले टोकेको अनुभव भएर घरमै बस्ने र समयमै नआउँदा बाटैमै मृत्यु हुने सम्भावना बढी भएको कारणले गर्दाखेरि हामीले त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर हामीले यस सर्पदंश उपचार केन्द्रबाट ट्रिटमेन्टको बाटो मात्र नभई एउटा सेना र हाम्रो नगरपालिकाको संयुक्त उसमा हामीले अवेरनेस प्रोग्रामहरू स्कुलहरू गाउँहरूमा जस्तो धामी झाँक्रीहरू गर्ने, धामी झाँक्रीहरूलाई सर्पको बारेमा, सर्पको टोकेको के हो त, विषालु सर्पले टोकेको साँच्चै झारफुकबाट सन्चो निको हुन्छ कि हुन्न, त्यो कुनै प्रुफ छ कि छैन भन्ने त्यसलाई हामीले मध्यनजर गर्दै कार्यक्रम पनि गरिरहेका छौँ।
सर्पदंश उपचारका लागि प्रयोग हुने औषधि एन्टी स्नेक भेनम सरकारी अस्पतालमा पाइन्छ, तर उपचारका लागि चाहिने कतिपय उपकरण तथा प्रविधि पर्याप्त मात्रामा उपलब्ध नभएको उपचारमा खटिने चिकित्सकहरूको दुखेसो छ।
सर्पले टोकेको बिरामी एन्टी स्नेक भेनम पाइसकेपछि पनि उसलाई सास फेर्न गाह्रो भयो भने पाइप राखेर भेन्टिलेटर राख्नुपर्ने हुन्छ। सबै जिल्लाहरू, वरिपरि जिल्लाहरूमा चाहिँ भेन्टिलेटरको सुविधा छैन। सुविधा भए पनि त्यो सम्बन्धी म्यान पावर एडिक्वेट छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति समस्या जस्तो लाग्यो, आइसियु नै चाहिने सिरियस बिरामी छ भने चाहिँ अब सबैले रिफर गर्ने चलन छ। जतिजना बिरामी आयो नि हामीले उपचार गर्न सक्ने अवस्था चाहिँ होइन, तर अब हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। किनभने सर्पले टोकेको बिरामीलाई अब धेरै टाढा पठाउन पनि मिल्दैन। खासमा चाहिँ 4-5 घन्टा लगाएर यहाँ आइपुग्नु भएको बिरामीले फेरि हामीले फेरि 4-5 घन्टा लगाएर अर्को ठाउँ पठाउन थाल्यो भने बिरामीको बाटोमा मृत्यु हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब हामीले चाहिँ अब काउन्सिलिङ गरेर भए पनि अब जेनतेन हामीले अहिले धानिराखेका छौँ।
बिरामी आएपछि उपचारमा खटिने डाक्टरहरू अस्पतालमा चाहिने उपकरण पर्याप्त नहुँदा उपचार गर्नै हम्मे परेको दुखेसो गर्छन्।
अहिले लगभग तपाईँको डेली 2जना बिरामी चाहिँ रिफर केस, तपाईँको भेन्टिलेटर चाहिने, अनि 2जना जति चाहिँ डेली यहीँ आएर भेन्टिलेटरमा बस्नुपर्ने खालको बिरामी आइरहेका छन्। इमर्जेन्सीको लगभग आधी बेड त अहिले सर्पदंशकै बिरामीले भरिन्छन्। दैनिक 10 देखि 15 जना जति त्यो सबैमा, त्योमध्ये विषालु सर्पले टोकेका चाहिँ 8 देखि 10 जना जति हुन्छ। आउँदा आउँदै मृत्यु भएका अहिले 3 जना भएको छन्। 3 जना, 2 जना त्यसमा चाहिँ बच्चा छन्, सानो 8 वर्षभन्दा मुनिका छन्, अरू चाहिँ एडल्ट छन्।
बच्चाको चाहिँ एकदमै रिस्की छ, किनभने बच्चा बिहान सुतेर राति सुतेर बिहान उठ्दाखेरि चाहिँ बच्चाले पेट दुख्यो भन्यो भने हामी के हुन्छ, सामान्य अपच भयो होला भनेर झारफुक गर्नुतिर जान्छौँ। तर त्यो भनेको सर्प जुन करेतको टोकाइको एकदम ठुलो इम्पोर्टेन्ट सिम्टम हो। बच्चाले बिहान उठेर पेट दुख्यो, वाकावाकी लाग्यो भन्ने बित्तिकै तुरुन्त अस्पताल लगिहाल्नुपर्छ। त्यसको लागि चाहिँ अब सामान्य मेडिकलमा औषधि गर्न थालियो भने जब चाहिँ बच्चालाई सास फेर्न गाह्रो हुन्छ त्यहाँ त्यति बेलादेखि त अस्पताल आउनै भ्याइँदैन, आउँदा आउँदा बाटोमा मृत्यु हुन्छ।
नजिक अस्पताल नहुनु, भएका ठाउँमा स्रोत साधन पर्याप्त नहुनु, भए पनि सिपालु काम गर्ने प्राविधिकको अभाव, यस्तै अनेकौं कारण सर्पले टोकिसकेपछिका हैरानी कम छैन। त्यसैले सकभर त सर्पबाटै जोगिनु उत्तम। के गरे सर्पले डस्छ? सर्पदंशबाट कसरी जोगिने? सर्पले टोकेमा वा टोकेको शङ्का लागेमा के गर्ने त?
फर्स्ट एड भनेको हल्का क्रेप ब्यान्डेजले हल्का मात्र के बाँध्ने, जुन के भन्छ हात खुट्टा जहाँ टोकेछ त्यहाँ बाँध्ने, घाउलाई धेरै नचलाउने, के भन्छ टोकेको अङ्गलाई धेरै नचलाउने। सर्पको टोकाइबाट बच्नलाई हामीले के गर्नुपर्छ भने सुत्ने बेलामा पुरै एकदमै झुल्लाएर सुत्ने, राति हिँड्दा हामीले बुट लाउने, टर्च बोकेर हिँड्ने, हैन। सर्पले टोकिहाल्यो भने सबैभन्दा पहिला हामी नजिकको अस्पतालमै जानुपर्छ। अस्पताल बाहेक कहीँ पनि हुँदैन। त्यसमा पनि तपाईँको सरकारी अस्पताल फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ, किनभने हाम्रो एन्टी स्नेक भेनम जुन हुन्छ त्यो सरकारी अस्पताल बाहेक अरू प्राइभेटमा त्यसको प्रावधान छैन अहिलेसम्म। खास गरेर सरसफाइमाथि बढी ध्यान दिनुपर्ने हुन्छ। हामीले खानेकुराहरू जथाभावी फाल्नु हुँदैन। हामीले घरमा अथवा घरको साइडमा खानेकुराहरू फालेपछि त्यस्ता त्यस्ता खानेकुराहरूमा मुसो, भ्यागुतो यस्ता चिजहरू के भन्छ आउँछन्, अनि त्यही मुसोहरूको पछाडि लागेर सर्प पनि कहिलेकाहीँ यसो के भन्छ घरमा छिर्ने गर्छन् अनि लुकेर बसेको हुन्छ। अब यो जसरी जसरी यो गर्मी बढ्दै गइरहेछ नि, अनि यसमा स्नेक बाइटको केसहरू अलि बढी नै आउँछ। मेन यो गर्मी र रेनी सिजनमा बढी हुन्छ। यहाँ प्राय बिरामीहरू टोकाइको 5-6 घन्टा बिताएर बल्ल आउने गर्छन्। त्यो पनि के हुन्छ लास्ट स्टेजमै हुन्छ उनीहरू। के हुन्छ भने उनीहरूलाई सर्पले टोक्यो भने अब अशिक्षा भनौँ कि के भनौँ, उनीहरू सबभन्दा पहिला धामी झाँक्री कहाँ जान्छन्। त्यहाँ गएर उनीहरूले टाइम खेर फालेर अब त्यहाँ केही पनि इम्प्रुभमेन्ट भएन भने अनि बल्ल यहाँ ल्याउँछन्। कुरा के हुन्छ भने ड्राई बाइट भयो भने हामीले त्यो के भन्छ विष लाग्ने होइन, अनि त्यो ठिक हुन्छ भनेर उनीहरूको एउटा मिसबिलिफ हो। अनि वेट बाइट भयो भने त्यो त हाम्रो इन्भेनोमेसन हुन्छ, अनि वेट बाइटको कन्डिसनमा उनीहरू त्यहाँबाट सिरियस भएर यहाँ आउँछन्। अनि यहाँ आउँदा आउँदै हामीले लास्ट आवरमा कोही मरेरै नै आउँछन्। म्याक्सिमम् के भन्छ प्रायः के भन्छ केसहरू एक्सपायर भएरै आउँछन्। लास्ट स्टेजमा आएको बेलामा पनि हामीले सकेसम्म गर्छौँ, जतिलाई बचाउन सकिन्छ बचाउँछौँ। हामीले समयमै यहाँ आएर उपचार गराइदिए हामीलाई एकदमै सजिलो हुन्छ, हामीले ज्यान बचाउन एकदमै सक्छौँ यहाँ। किनभने सर्पले हामीलाई जानेर टोक्ने होइन, हामीले गिज्याएपछि हामीले बाई मिस्टेक उनीहरूलाई केही त्यस्तो टच गरेपछि अनि बल्ल उनीहरूले रियाक्सन देखाउने हो, नत्र प्रायः तिनीहरूले हामीलाई टोक्ने त्यसमा हुँदैन। प्रायः तपाईँको 70% केस धामी झाँक्रीकै भएर पहिला आउँछन् यहाँ, त्यहाँबाट 5-6 घन्टा वेस्ट गरेर अनि बल्ल आउँछन्। खास गरेर हाम्रो यो बोर्डर एरियाबाट अलिक बढी नै आउँछन्।
ढुक्कको आजको अङ्कमा सर्पको टोकाई, अनुभव र उपचारबारे चर्चा गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? तपाईको पनि सर्पसँगको केही अनुभव छन् भने तलको कमेन्ट मार्फत हामीलाई थाहा दिनुहोला। त्यसको लागि तपाई हामीलाई फेसबुक, युट्युब र ट्विटरमा DHUKKA ढुक्क लेखेर खोज्न सक्नुहुनेछ। आजको लागि भने हामी ढुक्क टोलीलाई बिदा दिनुहोस्। नमस्कार।